दर्शकवृन्द, आज एउटा तपाईहरूलाई न्यानो प्रेमपूर्ण पत्र लिएर उपस्थित भइसकेको छु। तपाईहरू यति बेला हेर्दै हुनुहुन्छ बालेन खबर। बालेन खबरमा आज काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको बारेमा नै कुराकानी गर्नेछौँ। बालेन शाह एकजना ऱ्यापर, इन्जिनियर र क्रान्तिकारी सोच बोकेको स्वतन्त्र युवा। काठमाडौँका जनताले आशाको दियो मानेर मेयर बनाए, तर उनी जब कुर्सीमा पुगे त्यो कुर्सी चिसो थिएन, त्यो त आगोको गहिरो कुण्ड थियो। उनले सडक सफा गर्ने सपना देख्दा उनीमाथि फोहोर फ्यालियो। फुटपाथ खाली गर्दा गरिबको रोटी खोसेको आरोप लाग्यो। भ्रष्टाचार हटाउँदा शक्तिशालीहरू रिसाए। जब जनता सुतिरहेका बेला उनी जागा थिए, प्रणालीले भने उनलाई थिच्न हर तरिका अपनायो। बालबालिका स्कुल नपुगेको देख्दा उनले चिच्याएर भने, शिक्षा बिना सहर मृत हो। तर उनलाई नै डिक्टेटर भनेर खिसी गरियो। बालेनको आँखा वरिपरि फोहोर फ्यालिए जब उनी सफा गर्न खोजिरहेका थिए, तर त्यसलाई अनैतिक भनियो। सीमा जस्तो नाजुक भावना लिएर फलाम जस्तो दृढ संकल्पमा उभिएका बालेन आज जनताको बीचमा छन्, तर एक्लै एक्लै। किनभने जुन हातले जितको फूल चढाएका थिए त्यही हात आज आलोचनाको ढुङ्गाले हान्दैछन्। तर उनी भन्छन्, म रोकिन्न, किनभने यो मेरो सपनाको होइन, तपाईहरूको सहर हो। र यही पीडा नै उनको शक्ति हो। एक्लो बालेन जो भिडभित्र हराएको छैन, अझ गहिरो भएर जनताको आँखामा बस्दै गइरहेका छन्। बालेन शाह शब्दको खेलाडी, गन्तव्यको यात्रु। जब उनले स्वतन्त्र उम्मेद्वार भनेर फारम भरे, सिङ्गो सहर हाँस्यो। ऱ्यापर के मेयर बन्ने? तर त्यही हाँसोले चुनाव जितिसक्दा आशा बनेको थियो। बालेन केवल उम्मेद्वार थिएनन्, उनी युवा पुस्ताको चोट थिए, सपना थिए, आवाज थिए। काठमाडौँले बालेन रोज्यो भ्रष्टाचारको विरुद्ध आवाज उठाउन, सहर सफा गर्न, असल शासन ल्याउन। तर जब उनले काम थाल्न थाले, उनीसँग न त अनुभवी साथ थियो, न सहयोगी प्रशासक, न दृढ प्रणाली। उनले सडक छेउका ठेला हटाए, तर जनता रोए, हाम्रो पेट के गर्ने? उनले नगर प्रहरी पठाए, तर भिडियो भाइरल भयो, गरिब माथि दमन। उनले अपाङ्ग मैत्री बाटो बनाए, तर भनियो यसले ट्राफिक बिगार्यो। उनले फोहोर व्यवस्थापनको लागि रात दिन खटे, तर भनियो फोहोर पार्टी अफिसमा फ्याँक्न पाइन्छ। अब उनले सिंहदरबार जलाउने प्रतीकात्मक चेतावनी दिए। जनताले विश्वास गुमाइसके, राज्य संस्थाहरू डराए, पत्रकारहरू आलोचना गर्न थाले। जसका लागि उनी लडिरहेका थिए त्यही जनताबाट अपमान आउन थाल्यो। नगरपालिकाका कर्मचारीहरू आन्दोलनमा उत्रिए, विकासका ठेक्का रोकिए, अदालतले अन्तिम आदेश निकाल्न थाल्यो। बालेन एउटा यस्तो युद्धमा थिए जहाँ न उनले बन्दुक पाएका थिए न ढाल, तर उनलाई हरेक मोर्चाबाट हमला हुँदै थियो। सिसा जस्तो नाजुक सपना बोकेर फलाम जस्तो कठोर सहरसँग भिडिरहेकै थिए उनी। तर ती आँखाहरू जसले उनलाई भरोसा दिएका थिए, आज ती आँखाहरू नै प्रश्न गर्दैछन्, के तिमी नै हामीले चाहेको परिवर्तन हौ? जब उनले कर्मचारीलाई तलब रोक्ने निर्णय गरे, तलब वितरण गर्न सकेनन्। उनी माथि तानाशाहको आरोप लाग्यो। जब उनले गम्भीरता देखाए, कडा स्वभावले छाया ओढ्यो। घरमा आमाले फोन गरेर सोधिन्, छोरा तिमी ठिकै छौ? तर बालेनको उत्तर सधैँ एउटै, म सुत्दिन्न आमा, किनकि सहर अझै जागेको छैन। अब बालेन शाहले चाहिँ सायद एकचोटि सबैभन्दा चुप लागेर, सबैभन्दा नाफा नहेरी जनताको आँखामा फर्केर हेर्नुपर्ने बेला आएको छ। न प्रेस विज्ञप्ति, न उत्तेजक स्ट्याटस, न राजनीतिक जवाफदारी, सिर्फ एउटा चोखो सरल समर्पण। उनले सडक खाली गरे, ठेला हटाए, योजनाहरू ल्याए, तर ती योजनामा जनता हराए। अब उनले गर्नुपर्छ एकचोटि ती वृद्ध आमाको हात समातेर सोध्ने, तपाईलाई कस्तो काठमाडौँ चाहिएको हो आमा? ती अपाङ्ग युवकलाई व्हिलचेयरमा राखेर भित्राउने, ती फोहोर बटुल्ने महिलाको आँखा हेरिने। अब बालेनले योजना होइन, अब बालेनले योजना होइन, अनुभूति बोक्नुपर्छ। किनभने काठमाडौँले विकास हेर्न चाहेको होइन, महसुस गर्न चाहेको हो कि यहाँ बस्ने हरेकको जीवन सरल, सुरक्षित र सम्मानित होस्। बालेन आज चुप लागेर जनतासँग बसेर रुने हो भने त्यो आँसु प्रचार होइन, प्रेम हुनेछ। उनले नियम लागू होइन, विश्वास पुनः जोड गर्नुपर्छ। अब उनले पुनः ती हटाएका विक्रेताहरूसँग गई हात मिलाउनुपर्छ। ती अनुत्तरित पत्रकारको प्रश्नको चित्तबुझ्दो उत्तर दिनुपर्छ। जब उनले म गल्ती नगर्ने भन्न सक्दिनँ, तर म फेरि इमान्दारीपूर्वक प्रयास गर्छु भन्नुपर्छ। त्यो दिन जनता उनको आलोचक होइन, रक्षक बन्छ, रक्षक बन्छ। नत्र उनले बनाएको पुल र पार्क भन्दा अगाडि उनको सपना नै ढल्नेछ। नत्र उनले बनाएको पुल र पार्क भन्दा अगाडि उनको सपना नै ढल्नेछ र हामी एकजनालाई फेरि गुमाउने नै छौँ, फेरि गुमाउने छौँ, जसले साँच्चै केही गर्न खोजिरहेको थियो, तर सिस्टम र संवेदनशीलता बीच च्यापियो अनि अन्तत हरायो मौन भएर पीडामा, अन्तत हरायो मौन भएर पीडामा।